माघी एभ्रिबडी, सबैलाई ह्याप्पी माघी महोत्सव। माघ 1 गते काठमाडौँको यो टुँडिखेलमा तपाईहरुको सभामा 3 घण्टादेखि बसेर मैले तपाईहरुका कुराहरू, तपाईहरुका अभिव्यक्तिहरू, तपाईहरुले प्रदर्शन गरेका भावहरूलाई मैले गम्भीर रूपले हेरिराखेको छु। मलाई लाग्छ यो आज मैले कुनै यहाँ राजनैतिक भाषण गर्न आएको पनि छैन। म तपाईहरुको महोत्सवमा सहभागी हुन, तपाईहरुको खुसीमा एकबद्धता जनाउन, तपाईहरुका विचार र भावनाहरूलाई बुझ्ने र ती विचार र भावना अनुसार आफ्नो ठाउँबाट गर्न सकिने जति कुराहरू गर्ने उद्देश्यले म आएको छु। त्यसकारण म तपाईहरु यो माघी महोत्सव भव्य रहोस्, सबैमा खुसियाली छाओस्, तपाईहरुको यो महोत्सव बडो आनन्दमय ढङ्गले अगाडि बढोस्। किनकि थारूहरूको माघी महोत्सव भनेको आउने वर्ष दिनसम्मको निम्ति कार्ययोजना बनाउने, वर्ष दिनसम्मको निम्ति कार्य विभाजन गर्ने, वर्ष दिनसम्म अभिभावकत्व कसले गर्ने भनेर अभिभावक छान्ने बडो मौलिक संस्कृति र परम्परा सहितको यो दिन हो आज। यस अर्थमा तपाईहरुको यो मौलिकताभित्र नेपालको राष्ट्रिय संस्कृतिको एउटा मूलभूत पक्ष अन्तर्निहित छ। यस अर्थमा पनि मैले तपाईहरु सबैको यो पर्व र आउने वर्ष सुखमय रहोस्, सबैको निम्ति समृद्धि लिएर आओस्, सबैको निम्ति पहिचान र अधिकार लिएर आओस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मलाई ताकेर हुन त म प्रमुख अतिथि भएको हुनाले पनि होला, हिजो सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति लडाईँको नेतृत्व गरेको पार्टीको नेता हुनुको नाताले पनि होला, मलाई ताकेर धेरै कुरा यहाँ साथीहरूले राख्नु भएको छ। मलाई ताकेर धेरै कुरा राख्नु भएको छ। मैले अहिले ती सबै विषयको एक एक गरेर जवाफ दिन सायद सम्भव छैन, तर पनि म केही कुरा भन्न चाहन्छु। पहिला त मलाई धेरै साथीहरूले बाहिर पनि भन्ने गर्नुहुन्छ, म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा, त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरुले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर 2 तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको खोरमा गएर रेशमलाई अफिसमा बोलाएर खोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई, पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइरहेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्। हिजो जनयुद्धमा संलग्न भएका पहाडिया बाहुन छेत्रीहरू नै अहिले पनि जेलमा छन्। मोरङमा हिजो सेनाबाट विद्रोह गरेर आएर जनमुक्ति सेना चाहिँ जोइन गर्ने मान्छे केही समय पहिले मात्रै पक्रेर जेल हालिएको छ र उनलाई छुटाउने सङ्घर्षमा म अहिले पनि तपाईँहरूसँगै संलग्न छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खामा अर्को एकजना भर्खरै गिरफ्तार भएको छ, जेल हालिएको छ, उनलाई छुटाउनको निम्ति पनि मेरो आन्दोलन जारी छ भनेर तपाईँहरूले बुझ्नुहोला। साथीहरूले भन्नुभयो, साथीहरूले मैले यही भन्छ भनेर अब प्रचण्डजीले भन्नुहोला, यसो हामी मान्दैनौँ भनेर एक दुईजना साथीहरूले भन्नुभयो। तपाईँहरूले बुझ्नु भएकै रहेछ नि, आन्दोलन, सङ्घर्ष, क्रान्ति भन्ने कुरा एउटा ठुलो पहाड चढे जस्तै हो। यो अहिलेसम्म कसैले नचढेको पहाड चढे जस्तै हो। र पहाड चढ्दा तपाईँहरूले थाहा पाउनु भएको छ, कोही नपुगेको उचाइमा पुग्न खोज्दा, माउन्ट एभरेस्ट चढ्न खोज्दा तपाईँ सिधै नाक अगाडिबाट जान सक्नुहुन्न। तपाईँले दायाँ फर्किनु पर्ने हुन्छ, बायाँ फर्किनु पर्ने हुन्छ, कहिलेकाहीँ अलिकति तल झरे जस्तो पनि गर्नुपर्ने हुन्छ, तपाईँ चौतारीमा बिसाउन पर्ने हुन्छ। यो कुरा नबुझिकन तपाईँहरू आरोपित गर्नेतिर लाग्नुभयो भने त्यसले भलो गर्दैन, त्यसले भलो गर्दैन। पक्कै पनि हिजो संविधान बन्नुभन्दा अगाडिसम्म थारू समुदायको अलग क्लस्टर थिएन, अलग पहिचान थिएन, मधेसीभित्र गनिन्थ्यो। निकै ठुलो बहस र आन्दोलनपछि थारू समुदायको आफ्नो अलग पहिचान छ, इतिहास छ, संस्कृति छ, त्यसकारण उनीहरूको अलग पहिचान हुनै पर्छ भनेर हामीले सङ्घर्ष गरेर पहिचान अलग बनाउनु गल्ती हो? त्यसो गर्न हुँदैन थियो हामीले। अहिले भर्खरै थारू संवैधानिक आयोगको अध्यक्षले तपाईँहरूको अगाडि राख्नुभयो, थारूलाई संवैधानिक मान्यता सहित थारू आयोग थारू हक हितको निम्ति बनाउनु पनि गल्ती थियो। तर म के भनिराखेको छु तपाईँहरूलाई, म यो पनि भन्छु, संविधान बनाउने बेलामा पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईँहरूले हेक्का राखिदिनु पर्दछ। तपाईँहरूले हेक्का राखिदिनु पर्दछ। तपाईँहरूले यो हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन। सत्य के हो भने हामी अझै अगाडि जानु छ। हामीले आन्दोलनमा अहिले विश्राम पक्कै पनि लिएका छौँ। हामी चौतारीमा सुस्केर मारिरहेका छौँ, तर हाम्रो आन्दोलन जारी छ। हामीले संविधानलाई एउटा गतिशील र जीवित दस्तावेजको रूपमा यो निरन्तर संशोधन गर्दै परिमार्जन गर्दै लाने दस्तावेज हो। हिजो राजा महाराजाको पालामा संविधानमा अबदेखि यो चाहिँ परिवर्तन हुने छैन, अपरिवर्तनीय, राजा अपरिवर्तनीय, कहिले पञ्चायत अपरिवर्तनीय, कहिले यो अपरिवर्तनीय भनिएको थियो। अहिलेको संविधानले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। एउटै मात्रै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता अपरिवर्तनीय छ, बाँकी सम्पूर्ण राजनीतिक मुद्दाहरू परिवर्तनशील छन् भनेर भनिएको छ।
यो कुरालाई पनि हामी सबैले हेक्का राख्न जरुरी छ। अहिले तपाईहरुले हेर्नुभयो भने चाहे मधेसमा, पहाडमा, हिमालमा, पूर्व पश्चिम थारूहरू या सबै जनसमुदायको पहिचान र अधिकारको निम्ति फेरि पनि बहस चलिरहेकै छ। फेरि पनि बहस र आन्दोलनको परिस्थिति बनिरहेकै छ। तर यसमा हामीले आफूले नयाँ चिज लिन खोज्दा प्राप्त भएको पोल्टाको चिज नखसोस् भन्ने कुरामा कुनै पनि बुद्धिमान मान्छेले ध्यान दिनै पर्दछ। पाएको चिज पनि जाने, अरू थप लिन्छौँ भन्दा आफ्नो हातमा केही पनि नहुने स्थिति हुन दिन हुँदैन। कुनै पनि पार्टीका नेताहरू, सङ्गठनका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूले के कुरा ख्याल गर्न जरुरी छ भने आन्दोलनमा हिजो समाज विकासको क्रममा चाहे त्यो आदिम साम्यवादको कुरा होस्, दास युगको कुरा होस्, सामन्तवादी युगको कुरा होस्, पुँजीवादको कुरा होस् या समाजवादको कुरा होस्, एकैचोटि सबै चिज प्राप्त कति बेला पनि कहिले पनि भएको छैन। प्राप्त हुँदै जान्छ। प्राप्त भएको चिजलाई दह्रोसँग पोको पार्ने अनि नयाँ प्राप्त गर्नको निम्ति अगाडि बढ्ने मानव जातिको इतिहास यस्तै छ, नेपालको इतिहास पनि यस्तै छ। त्यसकारण साथीहरू, यहाँ मैले अरू धेरै कुरा भन्नु छैन, धेरै कुरा भन्नु छैन। तपाईहरुले उठाउनु भएका केही गम्भीर कुराहरू, चाहे टिकापुर घटनाको कुरा, रेशम चौधरीसँग सम्बन्धित कुरा या थारू समुदायको अन्य पहिचान र अधिकारको कुरा, समावेशी समानुपातिकताको कुरा, यी सबैमा हामी अहिले पनि हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता अहिले पनि कायम छ। मैले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको नाताले मैले नेतृत्व गरेको आन्दोलनमा सबभन्दा धेरै थारू समुदायका युवा युवतीहरूको बलिदान भएको छ, सबभन्दा धेरै बेपत्ता भएका छन् र देशभरिका आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम र गरिब खस आर्य समेतको जस्तो सहभागिता थियो, त्यो नाताले उनीहरूको हक हितको प्राप्ति नहुँदासम्म, उनीहरू पूर्ण रूपमा मुक्त नहुँदासम्म म तपाईहरूको ऋणी छु। मेरो काँधमा तपाईहरूको जिम्मेवारी छ। त्यसकारण मैले बुद्धिमत्तापूर्वक, आवेगमा होइन, उत्तेजनामा होइन, बुद्धि पुर्याएर सबै जनसमुदायको पूर्ण मुक्तिको आन्दोलनलाई अगाडि बढाउन जरुरी छ र यसमा तपाईहरूको साथ सहयोग जरुरी छ। त्यसकारण म तपाईहरूसँग यही अपिल गर्दै, मैले भने हिजो मात्रै खिचडा महोत्सवमा म प्रमुख अतिथि भएँ, आज राष्ट्रिय महोत्सवमा तपाईहरू अब सांस्कृतिक कार्यक्रमतिर जाँदै हुनुहुन्छ, तपाईहरू माघी महोत्सवलाई भव्य बनाउनेतिर जाँदै हुनुहुन्छ। मैले अन्तिममा के भन्न चाहन्छु भने तपाईहरूले यहाँ व्यक्त गरेका भावहरू मैले बुझेको छु। सायद नेतृत्व तहमा सबभन्दा बढी बुझ्ने भित्र म पर्छु। तपाईहरूले भन्न के खोजेको हो? त्यसकारण झुटा मुद्दा खारेजको आन्दोलन थारूहरूको मात्र होइन, सबैको खारेज गर्ने आन्दोलन जारी छ, आन्दोलन जारी छ भनेर म भन्न चाहन्छु। तपाईहरूले यो कुरालाई चाहिँ अगाडि बढाउन जरुरी छ। तपाईहरूले आवाज बुलन्द गर्दै जानुहोस्, तपाईहरूले आवाज बुलन्द गर्दै जानुहोस् र तपाईहरूले हेर्नुहोस्, मैले भने समस्याहरू चाहिँ अझै समाधान गर्नको निम्ति हामीले संवादको बाटोबाट पनि, शान्तिपूर्ण आन्दोलनको बाटोबाट पनि हामीले आफ्नो आवाज बुलन्द गरिराख्न जरुरी छ। म यही कुरा तपाईहरूसँग राख्दै फेरि यो माघी महोत्सव भव्य रूपले सफल होस् भन्ने शुभकामना सहित सबै थारू, मगर लगायत सबै आदिवासी जनजाति र नेपाली जनसमुदायमा हार्दिक बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।